इन्जिनियरदेखि ऱ्यापर, ऱ्यापरदेखि मेयर अनि अब देशकै कार्यकारी प्रमुख। एउटा यस्तो नाम जसले नेपालको राजनीतिमा असम्भव भन्ने शब्दलाई शब्दकोशबाट हटाइदिए। एउटा साधारण मध्यमवर्गीय परिवारको केटा कसरी करोडौँ नेपालीको आशाको केन्द्र बन्यो? आज हामी बुझ्दैछौँ बालेन्द्र शाह अर्थात् बालेनको पुरा जीवन कथा। तपाईँलाई बालेन शाह कस्तो लाग्छ? अहिलेको परिवेशमा कस्तो लागिरहेको छ? यदि साँच्चीकै मनपर्छ भने एउटा लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बालेनको जन्म 27 अप्रिल 1990 काठमाडौँको पुरानो सहर नरदेवीमा भयो। उहाँ अहिले 36 वर्षको हुनुहुन्छ। एक मैथली परिवारमा जन्मेका उनी चार दाजुभाइमध्ये सबैभन्दा कान्छा थिए। बुबा आयुर्वेदिक चिकित्सक र आमा गृहिणी। घरमा अनुशासन र शिक्षाको वातावरणमा कडा थियो। काठमाडौँका गल्लीहरूमा हुर्किँदै गर्दा उनले सहरका समस्याहरूलाई, फोहोर धुलो र अवस्थालाई नजिकबाट देखे। त्यहीँबाट उनको मनमा प्रश्न उभिन थाल्यो कि यो सहर कहिले फेरिएला? बालेन केवल गफ गर्ने व्यक्ति थिएनन्। उनीसँग तथ्ययोग र प्रवृत्तिको ज्ञान थियो। उनले सिभिल इन्जिनियरमा स्नातक र स्ट्रक्चर इन्जिनियरिङमा मास्टर गरे। इन्जिनियरिङले उनलाई कुनै पनि समस्याको जग पत्ता लगाउन सिकायो। यही कारणले आज उनी भावनामा मात्र बग्दैनन्, नक्सा नापजाँचको कुरा गर्छन्। राजनीतिमा आउनुभन्दा अघि बालेन नायबका राजा थिए। गीत मात्र होइन, सन्देश, सडक बालक जस्ता गीतहरूले काठमाडौँको भित्री पीडा बोल्थ्यो। भ्रष्टाचार, सिस्टमको ढिलासुस्ती र गहिरोको र गरिबको आवाजलाई उनले आफ्नो ऱ्यापको हतियार बनाए। उनले युवाहरूलाई बुझाए कि राजनीति फोहोर खेल होइन, यो त फोहोर सफा गर्ने ठाउँ हो। सन् 2022को स्थानीय चुनावमा बालेनले लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा उठ्ने साहस गरे। स्थापित दलहरूलाई पछार्दै उनले काठमाडौँको मेयर चुनिए। फोहोर व्यवस्थापनको प्रयास, पार्किङ सुधार र फुटपाथ खाली गर्ने अभियानले उनलाई देशभर चर्चामा ल्यायो। यद्यपि सुकुम्बासी बस्ती र सडक व्यापार हटाउने क्रममा उनले धेरै आलोचना पनि सुम्पिनु पर्यो, तर उनी नियम सबैका लागि बराबर हुनुपर्छ भन्ने अडानमा अडिग रहे। 2025को जेनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ फड्को ल्यायो, नयाँ मोड ल्यायो। बालेन केवल काठमाडौँका मात्र रहेनन्, उनी देशभरिकै युवाको आइकन बने। रासपा प्रदेश र प्रधानमन्त्रीको दावेदारमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मार्फत नयाँ राजनीतिक यात्रा सुरु गरे। ऐतिहासिक चुनाव 2026को चुनावमा उनले झापा 5बाट केपी शर्मा ओलीलाई सिधै चुनौती दिए। 68,000भन्दा बढी मत ल्याएर उनले रेकर्ड मात्र तोडेनन्, पुरानो पुस्ताका राजनीतिज्ञहरूलाई रिटायर हुने सङ्केत समेत दिए। सफलतासँगै विवाद पनि आए। सिंहदरबारमा आगजनी गर्ने जस्ता कडा अभिव्यक्ति, भारतीय फिल्म आदि पुरुषमाथिको प्रतिबन्ध र सांस्कृतिक अडान, सामाजिक सञ्जालमा कडा र कहिलेकाहीँ विवाद स्पष्ट पोस्टहरू। तर यी सबै घटनाले केही पुष्टि गर्यो भने बालेन कसैसँग डराउँदैनन्। उनी जे सोच्छन् त्यो बोल्छन् र त्यही गर्छन्। चस्मा र गम्भीर लुक्स पछाडि बालेन एक पारिवारिक, सामाजिक र राष्ट्रसेवक व्यक्तित्व हुन्। उनी श्रीमती सबिना काफ्ले, जो हरेक सङ्घर्षमा उनको बलियो खम्बा बनेर उभिइन्। हाल उनीहरू काठमाडौँमा आफ्नो छोरीको साथ बस्छन्। व्यस्तताका बावजुद उनी परिवारलाई समय दिन र सृजनात्मक काममा लाग्न रुचाउँछन्। बालेनको यात्रा केवल एउटा मान्छेको सफलता होइन, यो त हरेक नेपाली प्रवक्ताको सपना हो। नियत सफा छ र भिजन स्पष्ट छ भने पहाड पनि ढलाउन सकिन्छ। बालेनको कुन कुराले सबैभन्दा धेरै प्रभावित गर्छ? कमेन्टमा लेख्न नबिर्सनुहोला। बालेन शाहको बाल्यकाल काठमाडौँमै बित्यो। सानैदेखि अध्ययन, विज्ञान, प्रविधि र सृजनात्मक क्षेत्रमा रुचि थियो। विद्यालय जीवनमा उनी अनुशासित, मेहनती र नयाँ कुरा सिक्न उत्सुक विद्यार्थीका रूपमा उहाँ चिनिन्थे।
दर्शकवृन्द, बालेन शाहको धेरै खोज र मेहनतबाट बनाएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मका लागि ओजेल हुन्छु। नमस्कार।